दर्शकवृन्दहरू, हजुरलाई स्वागत छ। हाम्रो यहाँ मध्यबिन्दु 2 कोलुवा भन्ने गाउँमा आएका छौँ। यहाँ एउटा रामलाल बुवा भन्ने रामलाल बुवाले हामीलाई केही श्लोक प्रस्तुत गर्दै हुनुहुन्छ। कृपया ध्यान दिएर सुन्नुहोला।
विद्या हो नरको छरूप भरिलो, यही सम्झ गुप्ती धन। विद्यैबाट सुखभोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखे, दरबारमा पुजिनु। यस्तो उत्तम रत्न लौ बटुलाई पैसै बिना पाइनी। राम्रो वासना हारले र मुकुटले, स्नानले साबुनका कुलले राम्रो बन्न पर्दछ यदि भनी बोली सिकौँ संस्कृत। गर्मीको जलवायु मन्त्र बिखको, बत्ती अँध्याराको, तीको अङ्कुश हात्तीको र लौरो भैँसी गधा गोरुको। गर्मीको जलवायु मन्त्र बिखको, बत्ती अँध्याराको, सर्वको औषधि दैवैले रचिदियो, बिर्से छ कि मूर्खको। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, सक्ने छैन परन्तु नरको मूर्खको मनलाई सम्झ। झिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख मनको मनलाई सम्झाउन। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। मुसाको सिंह मिल्ला बरु संसार घुम्ने गरे, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। गर्मी सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। बालुमा बरु तेल बलले खुब बलले पेले कतै आउला, चर्का घाम चुसी चुसीकन पनि पिया समेटी सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन।